साप्ताहिक राशिफल। साप्ताहिक राशिफल अन्तर्गत 2079 साल पुस 23 गतेदेखि 29 गतेसम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। यो साता शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। विशिष्ट व्यक्तिको भेटघाटले तपाईको मन प्रसन्न हुनेछ। प्राविधिक, बीमा क्षेत्र र कृषि कार्यको व्यवसाय फस्टाएर जानेछ। सफल यात्रा पनि हुनेछ। मध्य सातामा तपाईको मन खिन्न हुने स्थिति आउनेछ भने बढी धन खर्च पनि हुनेछ। यो साताका लागि तपाईका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो अथवा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व बङ्गलामुखी देवीको स्मरण गरी कार्य आरम्भ गर्दा तपाईलाई निकै राम्रो हुनेछ। अब वृष राशि। यो साता राजनैतिक तथा सामाजिक क्षेत्रबाट जनताको गतिलो समर्थन पाउन सकिनेछ। बीमा क्षेत्र, कृषि कार्य, सहकारी तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। टाढाका नातागोता अथवा परिवारजनसँग भेटघाट हुने मौका पनि रहेको छ। पुनर्मिलनको योग रहेको छ। तपाईँ यसअघि छुट्टिएर बस्नुभएको थियो भने यसपटक पुनर्मिलन हुने योग पनि देखिन्छ। यो साताका लागि शुभ अङ्क 3 र 5, शुभ रङ पर्पल अथवा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व दुर्गा माताको आराधना गरी गर्नाले तपाईलाई अत्यधिक सफलता मिल्नेछ। तेस्रो राशि मिथुन राशि। यो साता लामो समयदेखि रोकिएका अधुरा कार्यहरूको सुरुवात हुनेछन्। अध्ययन तथा कामको सिलसिलामा विदेशमा हुनुहुन्छ भने समयले तपाईलाई राम्रै साथ दिनेछ। कृषि र घरायसी कामहरू अघि बढ्नेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। पारिवारिक भेटघाट हुनुका साथै इष्टमित्रहरूसँग पनि तपाईको मेलमिलाप हुनेछ। यो साताका लागि शुभ अङ्क 3 र 9, शुभ रङ हरियो अथवा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व भैरवजीको स्मरण गर्नाले अत्यधिक सफलता मिल्नेछ। अब कर्कट राशि। यो सातामा राम्रो नतिजा हात पार्न काम दोहोर्याएर गर्नुपर्नेछ। पूर्व योजना अनुसार यात्राका योजना विफल हुन सक्छ। शैक्षिक क्षेत्र पनि कमजोर रहने देखिन्छ। साताको उत्तरार्धबाट सूचना र प्रविधिको प्रयोग गरी नयाँ काम गर्न सक्नुहुनेछ। बैंकिङ क्षेत्रमा र साझेदारीको कार्यबाट राम्रो प्रतिफल तपाईलाई प्राप्त हुनेछ। यो साताका लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो अथवा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व शिवजीको स्मरण गर्नाले तपाईलाई सफलता मिल्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। पाँचौं राशि सिंह राशि। यो हप्ता भ्रमणको योजना बन्ने देखिन्छ। परिवारमा सुख सन्तोष छाउनेछ। समाजमा कीर्तिमानी काम गर्ने समय पनि रहेको छ। कल कारखाना र बन्द व्यापारमा पनि पुनः सुचारू हुने र आम्दानी बढाउने काम सुचारू गर्न सकिनेछ। तर सेयर बजारको लगानी अर्थहीन हुन सक्छ। यो साताका लागि शुभ अङ्क 1 र 6, शुभ रङ पहेँलो अथवा कालो हो। कुनै शुभ कर्म गर्नु पूर्व नवग्रहको स्मरण गर्नाले तपाईलाई सफलता मिल्ने देखिन्छ। अब छैटौं राशि कन्या राशि। रोकिएको अधुरो कार्यले यस हप्ता पूर्णता पाउनेछ। राजनीतिक तथा समाजसेवामा जनताको गतिलो समर्थन हुने तथा समयमा काम गर्न सकिने हुनाले मान सम्मान र इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। साताको उत्तरार्धबाट नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। यो साताका लागि शुभ अङ्क 6 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व विष्णु भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा लाभ मिल्ने देखिन्छ। सातौं राशि तुला राशि। यो साता वैदेशिक अथवा कूटनीतिक नियोगको काम अघि बढ्ने देखिन्छ। आफन्तको सहयोग तपाईलाई प्राप्त भइरहनेछ। कृषि कार्यमा कामहरू सहजै सम्पन्न हुनेछन्। साहित्यिक क्षेत्रमा रुचि बढ्ने र धार्मिक यात्राको योग रहनेछ। कृषि कार्यका कामहरू सजिलै सम्पन्न हुनेछन्। विपरीत वर्गप्रति आकर्षण बन्नुका साथै अकस्मात धन सम्पत्ति हात पर्नेछ। यो साताका लागि शुभ अङ्क 4 र 7, शुभ रङ गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व माता दुर्गाजीको दर्शन गरी कार्य आरम्भ गर्नाले तपाईलाई सफलता मिल्नेछ। आठौँ राशि वृश्चिक राशि। यो साता अरूको भरले मात्र उद्देश्य पुरा नहुन सक्छ। मनमा देखिने अस्थिरता, अधैर्यताका कारण निर्णायक क्षमतामा कमी आउनेछ। सौन्दर्यमा तपाईको धन खर्च हुन सक्छ। मध्य साताबाट भने लामो समयदेखि प्रतीक्षा गरिएको काम पुरा हुने देखिन्छ। यो साताका लागि शुभ अङ्क 2 र 7, शुभ रङ सेतो अथवा सुन्तला कलर हो। कुनै शुभ कर्म गर्नु पूर्व भैरवजीको दर्शन गर्नाले सफलता मिल्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा उल्लेख गरिएको पाइन्छ। नवौं राशि धनु राशि। यो साता सूचना प्रविधि र वैदेशिक क्षेत्रको व्यवसाय फस्टाएर जानेछ। बुद्धिको उपयोग गर्दा जटिल मानिएका अथवा ठानिएका काम समेत यो सातामा सम्पादन हुनेछन्। पारिवारिक साथ र सहयोग तपाईलाई मिलिरहनेछ। साताको मध्यमा मन खिन्न हुने स्थिति पनि नआउला भन्न सकिन्न। आर्थिक कारोबारमा मन्दी आउन सक्छ। यो साताका लागि शुभ अङ्क 4 र 9, शुभ रङ सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व आफ्ना इष्ट देवताको स्मरण गरी कार्य आरम्भ गर्नुहोला। दशौं राशि मकर राशि। यो साता नयाँ र शुभ कार्यको योजना बन्नेछ। आफन्त तथा दिदीबहिनीहरूले पनि सहयोग गर्नेछन्। युक्ति र बुद्धिको प्रयोगले समस्या सुल्झाउन सकिने साता रहेको छ। बोलीको प्रभाव पनि बढ्नेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि पत्ता लाग्ने यो हप्ताको समय रहेको छ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। यो साताका लागि शुभ अङ्क 1 र 9 हो। शुभ रङ रातो अथवा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व हनुमानजीको स्मरण गर्नाले राम्रो हुनेछ। 11औं राशि कुम्भ राशि। यो साता शुभ कार्यको चर्चा खुब चल्नेछ। धर्मकर्म, परोपकार, समाज सेवा जस्ता कार्यमा तपाईको मन लाग्नेछ। बुद्धि र विवेकको प्रयोग गर्न सके आगामी दिनलाई अझ सकारात्मक बनाउन सक्नुहुनेछ। साताको मध्यमा तपाईको मन खिन्न हुने अवस्था आउनेछ। तनाव पनि उत्पन्न हुनेछ। शेयर बजारको लगानी अर्थहीन हुने हुनाले तपाईलाई तनाव बन्नेछ। यो साताका लागि शुभ अङ्क 1 र 9, शुभ रङ रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व हनुमानजीकै दर्शन गर्नाले तपाईलाई राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा रहेको छ। यो साताको अन्तिम राशि मीन राशि। यो साता विद्या र बुद्धिको ह्रास हुन सक्छ। सरकारी तथा प्रशासनिक काममा झन्झट बेहोर्नु पर्ने हुनेछ भने सरकारी ओहदामा बसेका व्यक्तिहरूले सेवा प्रवाह गर्नेहरूलाई दुःख दिन सक्छन्। मङ्गलबारबाट नयाँ जिम्मेवारी तपाईले पाउने समय रहेको छ। अरूलाई प्रभावित पारेर काम बन्नेछ। स्वादिष्ट परिकारले समेत प्रतीक्षा गरेको यो साताको समय रहेको छ। यो साताका लागि शुभ अङ्क 3 र 5, शुभ रङ खैरो अथवा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व भगवान शिवजीको दर्शन गरी आरम्भ गर्दा तपाईलाई राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ।